Moko dhani yo ne ma dingili sa mana mana ke.
उमिनमा चासा सेनमा yung yang hune
जेठा।
खान खान भयो, खान दिनु चाहिँ
पालो
खान दिनु माकुङ।
अब
खान दिनु खान त।
माग्ला पिला सुबी पेला
मुक्सिदान पुङ्गे मला बाङ्गा।
सुबी वेग मान्दा सुबी हेमसा अनि सायमसा देन्नेलिसा भने। हुन त यङिन
यङमा चाहिँ
मुदा मुनै दुम्दा दुमयुङ। अनि वेरु सुबी वेरु दादा सुबी हेमसा। सुबी हेमसा दा अनि मुया चासुम दारा। ठ्याक्कै फेरि अर्को बाजे दा तोदा युङा। तर उनको देख्निका खाङ भने दक्षा थियो, बुवा थियो, नानी थियो। अनि मुको देख्ने युवा भने मलाई परदेशी प्रवासी मयुङ आन्छाना थिची ओदा यङका तुमचा खोचा अफेकवा पैसा अतानिन।
होनि चेलीमा हिसा चेबा।
अफेकवा तादे मलाई छेनबे मलाई अफेकवा नि मलाई 5 पैसा नि छेनबे याङ्गो नि। कोदा त्या।
कुम्मा यङ लियाङ हे, नङच ओलोङ लियाङ हे।
तर साया युङा रङदिङमा चासुम युङा खाबा युङा मुखको चाहिँ खाङ।
नङच लियाङ रहेछ बोलो हो।
नङच।
नङच हो, जेठा थाहा हुने रहेछ।
पहिला बको।
नङच लियाङ।
उदुकाङ लाममा जान्छ पहिला मैला।
मलाई दुनियाँभरि मलाई यहाँ मना परदेशी प्रवासी मयो मलाई दाप्या पाएको बच्चा सेवा काम छबर मै दिबर मै यहाँ गर्दै मलाई
ल खोलो खोको चाहिँ जेठा एनुम न
चिचिना ओ अङ्कल एकछिन बाङ्गा एकछिन अब ओ एकछिन ओको आम्नोडाङका नान्टुमने अब टावाङडाङका ओ yung khosa yung suno मणि yung sune अनि कुन के।
सबै सुन्नुहोस् ल, झारालाई सेवा है, मेरो साइनो छ।
मजाले युङा मुतु मको घोडा मान्छे।
होइन, एकछिन।
अलिकति बोलिहाल्छु।
ओ चाहिँ टावाङडाङका उहाँले बोल्नुहुन्छ।
अनि थाहा हुन्छ, हामीले पनि भन्छौँ होइन।
मको घोडा
यस्तो यस्तो भनेर देखेछ भने हामी भन्छौँ। तपाईँले राम्रो कुरो गर्नुभयो। अब यहाँ के छ भने अब हामी यहाँ हिजो पनि आयौँ होइन,
एकदम काइदा गजब।
यो चाहिँ एउटा सुन्नुहोस् है, होइन, उता दुधमा त त्यहाँ दुधमा त यहाँ हामीले चाहिँ के गर्छौँ भने बान्तवा मुन्दुम लेख्ने काम चाहिँ अहिले हामीले थालनी गरिसकेको छौँ। यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानबाट होइन, उहाँ हुनुहुन्छ होइन, हाम्रो सचिव हुनुहुन्छ उहाँ, अनि उहाँ हाम्रो दिलेन्द्र मुकारुङ उहाँ हुनुहुन्छ होइन। उहाँहरूकै यो पहलमा, राजेन्द्र मुकारुङ उहाँहरूकै पहलमा चाहिँ यो लेखन कार्य हुँदैछ। त्यसमा अब भाग्य मानि नै ठान्छु म पनि यो समितिमा रहेँ, उहाँले राख्नुभयो अनि उहाँले राख्नुभयो।
काइदा।
हामी यो डुल्ने हुँदाखेरि मङ्सिरमा चाहिँ 22 गते चाहिँ हाम्रो छाेंङ्खा साकेन्वा छ, तपाईँहरू 20 गते आइपुग्नुहोस्। अनि 21 गते त्यो देखिन्छ, 22 गते थाना जानुपर्छ। अनि त्यो सबै हामीले लेखेको कुरोहरू चाहिँ तपाईँहरूले लेख्नुहोस् भन्ने को हुनाले उहाँहरू जम्मा 7 जनाको टिम आउनु भएर उहाँहरूले धेरै यहाँ कसरत गर्नुभएको छ, हेर्नु भएको छ होइन, सबैले टिप्नु भएको छ, सबैले बोल्नु भएको छ, तपाईँ सबैलाई थाहा छ।
हामी नमस्कार गर्छौँ।
यो भएको हुनाले उहाँहरूले चाहिँ के गर्ने, नेपाल प्रज्ञा प्रतिष्ठानबाट चाहिँ हाम्रो नाक्छोङ र हाम्रो ढोलेहरूलाई चाहिँ अब उहाँहरूको सायाचोङमा गर्नु पर्यो, सिट पाउनु पर्यो। किनभने हामीले हाम्रो विज्ञहरूले चाहिँ नाक्छोङलाई नै प्रमुख एउटा ज्ञान होइन विज्ञको रूपमा हेर्नु भएको छ। उहाँ हाम्रो दिलेन्द्र मुकारुङ दाजुले होइन, जस्तै उहाँ उपसचिवले उहाँ बुझ्नु नभए पनि उहाँले धेरै चासो दिनुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीलाई होइन। त्यही भएर अब यो कार्य धेरै सफल भएको छ।
धेरै धेरै धन्यवाद, धन्यवाद,
यसको लागि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले हाम्रो तिनजनालाई सायाचोङमाको लागि केही यहाँ रकमहरू दिनुहुन्छ होइन। त्यही भएर हामी आएको, तपाईँहरूको सक्नुभयो, तपाईँहरूको सकेर चाहिँ हामीले चाहिँ गरौँ भनेर चाहिँ मैले सोधेको क्या, तपाईँहरूको सक्यो सकेन।
धेरै धन्यवाद,
अनि एउटा पुबुङलाई चाहिँ एउटा हामी सांस्कृतिक गाउँले चिनाम भन्ने मेरो एउटा सपना छ। त्यो लगभग बिस्तारै बिस्तारै पुरा हुन्छ होला। अझै ल्याउनु छ यहाँ, अझै ल्याउनु छ, मान्छेलाई ल्याएर यहाँ चिनाउनु पर्ने छ होइन।
धन्यवाद,
अब कसलाई के दुख्छ कसलाई के दुख्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो काम चाहिँ रेगुलर गर्नु पर्यो। त्यही भएर उहाँहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानलाई हामीले धन्यवाद दिएर उहाँले चाहिँ यहाँ उहाँलाई सायाचोङमा गर्नु पर्ने छ।
एकदम धन्यवाद दाजु, धन्यवाद, धन्यवाद।
ल
एकछिन हजुरले भन्नुभयो नि, तपाईँले संस्थानदेखि तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि हामीलाई त धेरै खुसी लागेको छ।
कहाँदेखि?
नेपालको प्रज्ञा प्रतिष्ठानदेखि आउनुभएको रहेछ। अनि यसमा त फेरि फेरि यसरी हाम्रो जमघट
तपाईँ दिनु त
ओ दिलेन ओ अलि टोकबाङ दिलेन्द्र बुबुडाङका ओ गर्नु न।
भए धेरै खुसियालीको कुरो हामीले मान्दछौँ है। हजुरहरूलाई एकदम
त्यो तपाईँले
ल हजुरहरू, अब यो हाम्रो नेपाल सरकारको हो, यो चाहिँ फेरि नेपाल सरकारको उहाँ सदस्य, उहाँ उपसचिव हुनुहुन्छ।
म चुरोट
अनि हामी
र एउटा एकछिन ल। र यहाँ साथ सहयोग गर्नुहुने फेरि हाम्रै गाउँको मेरो मामली छोक्सा पनि हुनुहुन्छ, उहाँलाई पनि हामी सबैले धन्यवाद दिनुपर्छ है।
धन्यवाद, एकदम धन्यवाद,
अनि अब हामीले, म त इलामको मान्छे, मुकारुङ माथि दिल्पाबाट हामी इलाम गएको। अब अहिले मैले मुन्दुमको बारेमा पढ्दै सुन्दै जाँदाखेरि अब साकेनमा मेरो सौभाग्यले म यहाँ आइपुग्न पुगेँ।
धन्यवाद हजुर। त्यो पनि
फेसबुकमा हेरेको मेरो श्रद्धा छ, सपनामा पनि विपनामा पनि म पूजा गरिरहन्छु यहाँ। तर म माङपा पनि होइन, नाक्सु पनि होइन। तर अब मैले मुन्दुम सम्बन्धीको ज्ञान लिने र खोज्ने क्रममा आउँदाखेरि मलाई यो सौभाग्य जुर्यो। छोङ्खाले हजुरहरूको चाहिँ आशीर्वादले म आइपुगेँ। अब छाेंङ्खा साकेन्वा भनेको चाहिँ अब एक प्रकारको शिला होइन त, त्यो शिला भनेको चाहिँ एउटा धरती नै रहेछ, धरतीको पूजा रहेछ। अर्को चावामाङको पूजा रहेछ, चावालुङको होइन। नागेलुङ भनेको नागको पनि रहेछ होइन। अनि त्यसै गर्दाखेरि नासुङलुङ खाबालुङ छेम्मीलुङको पनि रहेछ भन्ने कुरो यहाँ सुन्दैछु म है। अब म त बन्द भाषामा त्यति जान्दिनँ, मलाई माफ गर्नु होला। अनि हाम्रो प्रकृति र पुर्खाको पनि रहेछ। दिवालुङ भन्दै हुनुहुन्थ्यो उहाँले, दिवा भनेको हाम्रो चाहिँ पितृ पुर्खाहरू, जो पितृ पुर्खा नभएको भएदेखि हामी हुने थिएनौँ। जसरी पानी आउँछ, पानीको जो मूल हुन्छ, त्यो मूल भनेको नै पितृ पुर्खा रहेछ। पितृ पुर्खाको सबै जिम्मेवारी चाहिँ उहाँ नछुङलाई चाहिँ दिएको रहेछ। त्यसैले गर्दाखेरि हाम्रो शिरहरूलाई मैले अब धेरै सम्मान गर्नुपर्छ, हामी तपाईँ सबैले सम्मान गर्नु पर्यो, सहयोग गर्नु पर्यो। हाम्रो सुक्तुलुङको हिजो माथि पूजा भयो। सुक्तुलुङ भनेको पनि यही मुन्दुमभित्र दिवादीमा अनि साबालुङ होइन, हामी सन्तान अब हेन्खामा निनाममा होइन, यही कुराहरू रहेछ।
निनाम
र हामी धेरै सौभाग्यशाली छौँ। त्यो चाहिँ कसले गरिदियो भन्दाखेरि हाम्रो पितृ पुर्खाहरूले हामीलाई दिएको, दिवा दिमाहरूले दिएको होइन, दिवा दिमाहरूले दिएको रहेछ होइन त।
बिहानसम्म मखिप्ता पास मलिजाम
त्यसो भएको हुनाले हजुरको शिरहरू चाहिँ अब सबैको है, सबैको सहायकमा होस्। हजुरलाई चाहिँ यो हाम्रो नेपाल सरकारको तर्फबाट यो किताब आउँछ सबैलाई है त। नेपाल सरकार यो चाहिँ केन्सरहरूको लागि।
लु यो दाजु तपाईँको है साया आधा दिने ल मेरो दाजु है।
ल ल
अनि
ल
अग्दु एकछिन, अग्दु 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 ल दाजु एकछिन ल।
ल ल
नेपालदेखि भन्दा पनि हुन्छ।
दिइसक्यो नि तपाईँले।
ए हो।
ए मुदु दाहारा अक्ट बट्टा मुदु दाहारा खामुका। त्यति चुरोट दुमा पुग्छु यदि मिनाङ।
कोडा।
ओ तैँदु चुरोट दुमा पुग्छु र मिनाङ या म दाहारा।
तपाईँ यस्तो क्यान्सरको दबाई पिउनुहुन्छ होइन? लु, यो चाहिँ हाम्रो राजन मुकारुङ प्रज्ञा सदस्यज्यूले है, उहाँको तर्फबाट है यो चाहिँ।
अनि एउटा म
नेपाली दाकाङ हान्दा ल।
नेपाली भाषामा बोल्दाखेरि
एकछिन, एकछिन।
हाम्रो धर्म सांस्कृतिक हुँदाखेरि
माङखनी
इलाममा
ए बाहिरको हल्ला बढी भयो।
एकछिन हल्ला चाहिँ इलाममा पुग्दाखेरि मैले के मैले बुझेँ भने सबै यो हामी पूर्वबाट चाहिँ जस्तै पश्चिमबाट इलाम गएका रहेछौँ। अनि त्यहाँ कति थरको चाहिँ हामी राई र किराँत हामीले भेटायौँ भने म मोरङमा चाहिँ 15 वर्ष बसेँ। हेर्नुहोस् है, मोरङमा 15 वर्ष बसेँ। झापा मोरङका मेरो अहिले मोरङमा चाहिँ साँच्चै भने मोरङको नागरिकता छ, यो दिक्तेलको नागरिकता छैन। मेरो जन्मभूमि भनेको यो बोपुङ हो। तर मोरङमा मैले 45 सालमा नागरिकता बनाएँ। कसरी बनाएँ त्यतिखेर अहिले अनि म 12 वर्ष 12-13 वर्षको यहाँ हली
45 सालमा बनाउनु भयो काका।
अनि एउटा के भने एउटा हाम्रो राई कुरोबाट चाहिँ के चाहिँ अनौठो चाहिँ मैले उ गरेँ भने यहाँ दाजुभाइलाई पनि थाहा छ, इस्कुसे भन्ने करेला भनिन्छ कुनै ठाउँमा। अनि एउटा बुढोले मलाई सोध्यो, तपाईँहरू त हामी त पश्चिमबाट आएको, इस्कुसेलाई चाहिँ हामीले मुख्य राई कुरोबाट के भनिन्छ भनेर चाहिँ सोध्यो क्या। एउटाले सोधेको अरे, तपाईँ जति मान्छेले सोधेको भुन्टिसी भन्यो अरे। अनि त्यहाँबाट फेरि अनि ठ्याक्कै अर्कोलाई सोद्धाखेरि नेमकाम्सी। तर त्यो शब्द चाहिँ के अरे भने
उहाँको पनि पढाइ हो।
ए एकछिन है हल्ला।
छेत्री बाहुनले नचिनोस् भन्ने शब्द अरे क्या।
हो, छेत्री बाहुन मात्र होइन, सबैले नचिनोस्। छेत्री बाहुनलाई मात्र होइन क्या काका, सबैले नचिनोस् भन्ने
के अरे भने मोको
भनेन। यो त्यो त छेत्री।
भुन्टिसी भन्ने त्यहाँबाट चाहिँ हामी।